तुइन र डुङ्गाबाट नदी तर्नुपर्ने जाजरकोटवासीको बाध्यता अन्त्य भएको छ। तुइन र डुङ्गा विस्थापित गरी पुल बनेसँगै जोखिम मोलेर नदी तर्नुपर्ने जाजरकोटवासीको बाध्यता अन्त्य भएको हो। भेरी नदी नलसिंहघाट र छेडाघाटका विभिन्न स्थानमा सञ्चालित तुइन र डुङ्गा विस्थापित गरिएका छन्। 2 दर्जन ठाउँमा झुलुङ्गे पुल बनेसँगै तुइन र डुङ्गा हटाइएको हो। पुल बनेपछि जीवनमा 3 तरिकाबाट नदी तरेको अनुभव वृद्ध यात्रुले यसरी सुनाउनुभयो।
पुल पऱ्यो, पुल पर्दाखेरि पुलमा अब हिँड्छौँ, चुम्बा पनि तर्यौँ, पुल पनि तर्यौँ, चिन्ना पनि खेल्यौँ। अहिले अब सुविधा भयो।
घाटचौर, ठुला बगर, भलमा, कालेगाउँ लगायतका 2 दर्जन ठाउँमा पुल बनेपछि जाजरकोट, रुकुम र सल्यानका स्थानीयको जोखिम मोलेर भेरी तर्नुपर्ने बाध्यता सधैँका लागि अन्त्य भएको छ। ती स्थानमा पुल नहुँदा वर्षातको समयमा 3 जिल्लाको सम्पर्क विच्छेद हुने गरेको थियो। पुल निर्माणले अहिले नदी वारपारका स्थानीयको सामाजिक र व्यापारिक सम्बन्ध नटुट्ने गरी जोडिएको स्थानीयको भनाइ छ।
हामीलाई धेरै सजिलो र राम्रो सुविधा सबैलाई वरिपरिलाई आवजात गर्नलाई र राम्रो सुविधा भएकोमा हामीलाई धेरै खुसी छ।
देशभरिबाट तुइन विस्थापित गर्ने सरकारी घोषणा जाजरकोटमा पुरा भएको छ। जिल्लाभित्रका तुइनबाट नदी तर्नुपर्ने स्थानमा पुल बनेसँगै सरकारी घोषणा जाजरकोटका लागि पुरा भएको हो। वीरबहादुर गिरी, नेपाल टेलिभिजन, जाजरकोट।